प्लेन चाहिँ नरुनु नरुनु रुनु हुँदैन, कमाउनु जानु भएको हाम्रो दाइहरू पैसा लिएर आउँछ पैसा। अनि सो आएर बसिरहेको छु, मसँग चाबी छ नि त, त्यही भएर डाइरेक्ट आएर चाबी खोलेर भित्र बस्ने हो। ढोका ढ्याङ ढ्याङ गरिराख्नु पनि पर्दैन, उठाउनु पनि पर्दैन। चाहिँ गुराँस नहुँदाखेरि दुईचोटि आएँ यो रुममा, अस्ति आएको थिएँ अनि आज। अनि अस्ति नै कतिजनाले चाहिँ गुराँसको रुममा आएर भाँडासाँडा धुँदाखेरि छ्या कस्तो टोइलेट, यहाँ चाहिँ ठाउँ नै छैन क्या भाँडा धुने साथीहरू, कि त अनि बाहिरतिर धुने ठाउँ छैन, स्पेसै छैन, नत्र भए त ठाउँ भएको भए त कसले जानी जानी टोइलेटमा धुन्थ्यो र होइन भन्नु। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु new day, new vlog, new video लिएर आएको छु साथीहरू। सो अनि आज चाहिँ म यता सेविकाको रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु, हजुरहरूलाई थाहा छ म यतै छु भनेर। अनि अहिले चाहिँ अब हामी जान लागेको साथीहरू, खानासाना खाएर। अनि म चाहिँ अहिले बिहान बिहानै किन छिटो जानु लागेको भने मेरो दाईको चाहिँ आज फ्लाइट थियो, दाई चाहिँ गइसक्नु भयो, म छोड्न जान पनि पाइएन। अब फेरि यस्तो हुन्छ, किन छोड्न गइएन भन्ने कुरामा चाहिँ अब हाम्रो दाईहरू चाहिँ 3-3 महिनामा आउने जाने हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ त्यो एयरपोर्ट पुर्याउनु पनि पर्दैन जानु भन्नुहुन्छ, अनि लिन पनि जानु पर्दैन। 3-3 महिनामा हाम्रो तिनवटा दाईहरू चाहिँ 3-3 महिनामा आउने जाने गर्नुहुन्छ क्या। अनि त्यही भएको कारणले चाहिँ पुर्याउनु पनि जानु पर्दैन, लिनु पनि जानु पर्दैन। सो अनि त्यही भएर दाई चाहिँ गइसक्नु भयो। अनि म चाहिँ यतैको यतै थिएँ नि त सेविकाकोतिर। अनि यतै अब पार्टी गर्दा के गर्दा रमाइलो यस्तै यस्तै भयो, हिजोको भिडियो हेरिहाल्नु भयो होला। अनि त्यही भएर अहिले चाहिँ अब किन जानु लागेको छिटै भने भन्नुहुन्छ भने दाई पनि गइसक्नुभयो। अनि भाउजू चाहिँ उता भाउजूकोमा जानुहुने रे। अनि भाउजू चाहिँ अब नयाँ हो नि त, केही पनि थाहा छैन। अनि मलाई अस्ति नै भन्नुभएको थियो क्या, मलाई पुर्याइदेऊ है उहाँ, मलाई अब केही थाहा छैन भन्नुभएको थियो। अनि भाउजू चाहिँ सायद आज उतै गएर बसेर भोलि पनि उतै बसेर पर्सि उसै उसै जानुहुन्छ होला कटारी। अनि अहिले चाहिँ त्यहाँनिर नरन पनि छ अरे भाउजूको नानीको। अनि त्यही भएर मलाई चाहिँ भाउजूले फोन गरेको गरेको गरिसक्नु भएको छ। सो त्यही भएर अब हामी चाहिँ हिँडेको साथीहरू, अब भाउजूलाई पुगेर भाउजूलाई उहाँ पुर्याएर म चाहिँ फर्किनु पर्ने हुन्छ। सो हेर्दै गर्नुहोला। अनि भाउजू चाहिँ रुनु पनि भयो होला सायद, अहिले तपाईँहरूलाई देखाउँछु म आँखा कस्तो भइरहेछ भाउजूको। तर 3-3 महिनामा आउने जाने गर्नुहुन्छ, खासै रुनुहुन्न कि भनेको अस्ति मैले सोधेको, 3-3 महिनामा आउने जाने गर्नुहुन्छ, रुनु पनि मन लाग्दैन होला भनेको, तर जाने बेलामा कस्तो चाहिँ लाग्छ भन्दै हुनुहुन्थ्यो सायद। खै पहिला पहिला चाहिँ त्यो सानो मेरो भदै छ नि त, त्यो भदै सानो हुँदा चाहिँ एकदम धेरै रुने क्या, दाइ जाँदाखेरि एकदम धेरै रुने। अनि भदै रुएपछि भाउजू पनि एकदम धेरै रुनुहुन्थ्यो। 3-3 महिनामा आउने जाने भए पनि एकदम धेरै रुनुहुन्थ्यो। अब विदेशमा त्यस्तो त भइहाल्छ, अलिकति नराम्रो त लाग्छ नै, 3-3 महिनामा आए पनि एक एक महिनामा आउने जाने गरे पनि। सो त्यही भएको कारणले अब चाहिँ म हिँडेको साथीहरू। अनि यता चाहिँ सेविका बसिरहेछ, निन्द्रामा छ यो चाहिँ बहिनी निन्द्रा पुग्यो।
पुग्यो।
Good morning, नमस्ते, स्वागत छ।
morning. यस्तो हालतमा नदेखाउनु।
ल केही छैन, यस्तै हो हामी। अनि जानु लागेको, ल राम्रोसँग बस। अब आइयो बसियो 2-3 दिन, के भयो कसो भयो थाहा छैन।
2-3 दिन त होइन है, 2 दिन मात्र, 2 दिन।
3 दिन त हो नि, अस्तिको दिन आएको, हिजो आज गरेर 3 दिन भएन बहिनी।
आज त बसेन नि त, मुख पनि धुएको छैन, नदेखाउनु न छ्या।
अँ सो ल गएँ, ल राम्रोसँग बस, अब आउँदै गरौँला।
बाई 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 बाई, आउँदै गर्नु, माया नमार्नु।
ल ल ल गयौँ ल। सो गाइज गयौँ साथीहरू, म चाहिँ रुम आइसकेँ होइन। अनि यता हाम्रो भाउजू चाहिँ रेडी हुनु खोज्नु भएको छ हिँड्नलाई।
म बाबा हिँड्यो
म चाहिँ 2-3 दिनमा रुम आएँ। कस्तो भयो अनि म नआउँदा भन्नु रे, नरमाइलो भयो हो र?
नरमाइलो भयो अनि नानीहरू रोहित भान्सा खोजेर
ए अनि दाइ चाहिँ गइसक्नु भयो। खै भाउजूको आँखा ठिकै छ हेरौँ त।
अलि हल्का भयो।
नानी मम्मी रुयो हो? तिमी रुएन बाबा जाँदा?
अहिले म के को रुन्छु, रुएन।
ए
मम्मी हिँड्यो अब मलाई कहिले बोक्छ भन्छ, बाबा हिँड्यो मलाई कहिले बोक्छ अरे, त्यसो भनेको छैन के को रुनु के को रुन्छ।
अहिले त रुनु भएको छैन नि, नरुनु है। सो दाइ चाहिँ गइसक्नु भयो। अनि भाउजू चाहिँ उता भाउजूकोमा जानु खोज्नु भएको छ। अनि त्यसै त्यसै जानुहुन्छ होला। ल राम्रोसँग जानु। अब यस्तै भयो, म त उतै उतै बिजी भइयो, यस्तै छ। ल हेर्दै गर्नु होला, म चाहिँ भाउजूलाई पुर्याएर आउँछु साथीहरू। नानी यहाँबाट सुई कहाँ पुग्यो प्लेन?
गयो बाबा होइन,
उहाँ पुग्यो कि उहाँ पुग्यो प्लेन चाहिँ उहाँ।
खोइ बाबा
अनि दाइ चाहिँ उड्नु लागेको भन्थ्यो, अनि नानीले चाहिँ यहाँ बाबा उड्यो उड्यो भनेर बाबा बाबा भनेर बोलाइरहेछ।
यहीँ होला
त्यस्तो भन्दा त कस्तो लाग्ने नि।
हो। मलाई नभन।
सो हामी चाहिँ भाउजूलाई पुर्याउन उता जाँदैछौँ। अनि दाइ पनि अघि फोन गर्नुभएको थियो प्लेन उड्न लाग्यो भनेर। अनि फेरि ठ्याक्कै यहाँ आइपुग्ने बेला सुइँ गरेँ। अब हुनु चाहिँ कुन कुन हो थाहा हुँदैन नि त, र पनि बाई यसमै हो कि जस्तो चाहिँ लाग्ने रहेछ। अनि फेरि ठ्याक्कै नानीले पनि बाबा बाबा भन्दा चाहिँ कस्तो अलिक अनौठो लाग्यो क्या, कस्तो लाग्यो। सो म चाहिँ भाउजूहरूलाई पुर्याउन जाँदैछु यहाँ ट्याक्सीमा। त्यही हो, राम्रोसँग जानु। ओके, राम्रोसँग जानु ल भदै। होइन, रुन पो थाले रहेछ त अहिले म। नरुनु, त्यो दाइ कुन प्लेनमा छ कुन प्लेनमा छ गाँठे यहाँ बसेर रुई बसेछ। रुनु हुँदैन त्यसरी। अनि दाइ त झन् 2-2 3-3 महिनामा आइराख्नुहुन्छ, हाम्रो त झन् 2-3 वर्षमा आउनुहुन्छ। कस्तो हुन्छ नरुनु। हेर अहिले मलाई झन् अघि नानीले कस्तो बाबा बाबा भन्दा कस्तो आँखाभरि आँसु भइसकेको थियो मेरो, झन् तपाईँ उयो नरुनु, रुनु हुँदैन। कमाउनु जानुभएको हाम्रो दाइहरू पैसा लिएर आउँछ, पैसा होइन नानी, पैसा लिएर आउँछ नि बाबाले। नरुन भाउजू, यस्तो मान्छेलाई एयरपोर्ट लिएर गएको भए त झन् अनि के हुन्थ्यो त।
त्यही त घुम्नेमा लाग्दैन त्यही भएर।
नरुनु हौ नरुनु, आँखा अघि नै रातो रातो भएको थियो, अब फेरि रातो रातो हुने भयो।
अर्को पनि एरोप्लेन।
अर्कोमा भने भए। यहाँ भदैनी चाहिँ अगाडि बसेछ यहाँ, मेरो भदैनी।
यहाँ मलाई हटस्पट अन गराइदियो त, कति टाढा।
नरुन ल। सो गाइज, भाउजू रोइरहेछ, यस्तै हो, के गर्नु, गाह्रो छ, विदेशमा गए पनि हुँदैन, बाध्यता हो यो भनेको, के गर्नु। सो गाइज, म चाहिँ भाउजूलाई पुर्याएर पनि फर्केको, अनि यता माथि रहेछ क्या, टाढा रहेछ। अनि भाउजूलाई पुर्याएर अनि म चाहिँ अब फर्केको, रुम जाँदैछु। अनि आज चाहिँ बाबुलाई नुहाइ धुवाइ गरेर, भोलिदेखि स्कुल छ नि त, अनि त्यही भएर नुहाइ धुवाइ गरेर राख्नुपर्ने छ। अनि त्यसपछि आज चाहिँ गुराँस पनि आउँदैछ, अनि उसको चाबी चाहिँ मसँग छ नि त। अनि नाइटमा आउने, भोलि मात्रै आइपुग्छु भन्दै थियो। अनि लास्टमा नाइट गाडी चलेको छैन अरे, बाटो बिग्रेको भएर। अनि त्यही भएर ऊ चाहिँ प्लेनमा आउने भएर, अनि फेरि सोल्टिनी पनि आउँदैछ उसको, अनि त्यही भएर प्लेनमा आउँदैछ। प्लेनमा आइपुग्यो भने त अब आजै आइपुगिन्छ नि त एकछिनमा। अनि चाबी पनि ल्याइदे भनिरहेछ, अब चाबी मसँग छ नि त, अनि त्यही भएर अब घर जान्छु, बाबुलाई नुहाइदिन्छु, अनि त्यसपछि चाबी लिएर जान्छु होला गुराँसकोतिर भरे। गुराँसलाई पनि भेटेर देखाउने छु। ऊ चाहिँ अलिक दिन एक महिना जति बस्छु भनेर गएको थियो, तर त्यस्तै यहाँनिर काम परेर अनि ऊ चाहिँ आइहाल्नु पर्यो। अनि त्यसपछि काम परेर भन्दा पनि ऊ चाहिँ एउटा केही नयाँ बिजनेस गर्छु भनेर चाहिँ अनि ऊ आएको छ। धेरै नबसिकन गाउँमा पनि अब ऊ काम गर्नु सक्दैन गाउँमा खेतीपाती, अनि त्यही भएर आएको छ। सो साथीहरू त्यही हो, म चाहिँ भाउजूलाई पुऱ्याएर सम्झाइराखेँ अलिअलि, अब के गर्नु होइन, रुँदै हुनुहुन्थ्यो, ठिकै छ, यस्तै हो, एक दुई दिन अब गाह्रो हुन्छ। ल हेर्दै गर्नु होला, म रुम जान्छु। अनि भरे गुराँसको रुममा गयो भने होइन, जानै पर्छ चाबी लिएर। भरे गएपछि गुराँससँग भेटेपछि हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। सो फाइनली साथीहरू, म चाहिँ गुराँसको रुममा आइसकेँ अघि नै। अनि गुराँस चाहिँ आइपुगेकै छैन रहेछ सानो चाहिँ। कति बजे, 6 बजे कि कति बजे आइपुग्छ भन्दै थियो, 6-7 बजे। अनि त्यही भएर म चाहिँ आएको थिएँ, आइपुगेकै छैन रहेछ। अनि सो आएर बसिरहेको छु, मसँग चाबी छ नि त, त्यही भएर डाइरेक्ट आएर चाबी खोलेर भित्र बस्ने हो। ढोका ढ्याङ ढ्याङ गरिराख्नु पनि पर्दैन, उठाउनु पनि पर्दैन। सो अहिले म चाहिँ कस्तो रुघा लागिरहेछ, पनि पानी पनि परिरहेछ नि त बाहिर अलिअलि। सो अनि त्यही भएको कारणले म चाहिँ यहाँ चाबी पुऱ्याउन आएको थिएँ। गुराँस चाहिँ आइपुगेको छैन रहेछ, सायद प्लेनमा होला, फोन पनि लागिरहेको छैन। म चाहिँ अहिले अब के गर्ने गर्ने भएँ, एकछिन पर्खेर बसौँ कि चाबी यतै कता राखिदिएर जाऊँ कि भइरहेछ। सो जे भए पनि म हजुरहरूलाई भन्ने नै छु। अनि म चाहिँ गुराँस नहुँदाखेरि दुईचोटि आएँ यो रुममा, अस्ति आएको थिएँ, अनि आज चाबी पुऱ्याउनु उसले आऊ भनिरहेको थियो नि त, अनि त्यही भएको कारणले आएको त आइपुगेकै छैन रहेछ साथीहरू।
अनि अस्ति नै कतिजनाले चाहिँ गुराँसको रुममा आएर भाँडासाँडा धुँदाखेरि छ्या कस्तो टोइलेटमा धुएको, अरू ठाउँ छैन के के भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ ठाउँ नै छैन क्या भाँडा धुने साथीहरू, कि त रुमभित्रै धुनुपर्छ। अनि त्यो रुमभित्र धुँदाखेरि चाहिँ मलाई फेरि त्यो अब धारामा धुने बानी होइन, पानी पुरै छललल उयो हुन्छ क्या, अनि मलाई चाहिँ त्यहीँ धुनुपर्छ। अनि बाहिरतिर धुने ठाउँ छैन, स्पेसै छैन साथीहरू। यहाँनिर धुने भनेको टोइलेटमै हो, ठाउँ नै छैन। नत्र भए त ठाउँ भएको भए त कसले जानी जानी टोइलेटमा धुन्थ्यो र होइन भन्नु त। मलाई पनि थाहा छैन टोइलेटमा फोहोर हुन्छ भनेर, तर के गर्नु, बाध्यता छैन ठाउँै, कि त भित्रै धुनु पर्यो। सो त्यही भएको कारणले चाहिँ धोएको हो, नत्र भए चाहिँ धोएको थिएन। त्यही हो साथीहरू, ल हेर्दै गर्नु होला। गुराँस छिटै आइपुग्यो भने चाहिँ भेटेर जान्छु, नत्र भए चाहिँ म चाबी यतै कतै राखिदिएर जान्छु, भोलि पर्सि भेट्न आउँछु। किनभने म रुम जानुपर्ने हुन्छ। अनि म चाहिँ रुम अघि भाउजूलाई पुऱ्याएर गएर बाबुहरू नुहाएर, बाबु नुहाएर अनि त्यसपछि सुतेर अनि त्यसपछि आएको हो। त्यही हो साथीहरू, ल हेर्दै गर्नु होला। ओके, आएपछि देखाउँछु, कि त अब आइपुगेन भने गएको पनि भन्ने छु। सो हेर्दै गर्नु होला। गुराँस चाहिँ आइपुगेन, मैले चाहिँ चाबी यतै कता लुकाइदिएर अनि त्यसपछि उसलाई म्यासेज गरेर म चाहिँ गएको भनेर गएको साथीहरू। ल हेर्दै गर्नु होला, म चाहिँ रुम पुगेर देखाउने छु। सो साथीहरू, म चाहिँ गुराँसकोबाट आएर पनि खानासाना सब रेडी गरेर अनि धारामा पानी आएको रहेछ। म चाहिँ मस्त धारामा यसरी पानी थाप्दैछु। उता बाहिर बाहिर सब भराइसक्यो। अनि मैले तरकारी चाहिँ टाढाङ च्याउ, आलु अनि काउली मिसाएर पकाइदिएको छु। त्यही हो, आजको भिडियो चाहिँ यस्तै भयो। गुराँस पनि भर्खर अघि कति बजे, 8 बजे भर्खर प्लेन आयो भन्दै थियो। पानी कस्तो परिरहेछ नि त। अनि उता रुम आइपुग्दाखेरि 10-11 बज्छ होला। आइहाल्यो, त्यही हो। ऊ चाहिँ छिटै एक हप्तामै फर्किहाल्नु पऱ्यो। यस्तै त्यस्तै काम परेर के गर्नु होइन, अब सोचेको जस्तो त कहाँ हुन्छ। दाइ पनि पुगिसक्नुभयो, भाउजू पनि उता उसो उसै अब जानुहुन्छ। अनि आजको भिडियो चाहिँ यस्तै भयो। फुल भिडियो हेरिदिनु भयो होला, जे जस्तो भयो भने हजुरहरूले माया गरिदिनु हुनेहरू जतिले हजुरहरूलाई धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू। पानी थापेर खाना खाएर सुत्नुपर्ने हुन्छ। टाउको दुखिरहेको छ मेरो फेरि आज के भएर, अलिअलि पानीमा भिजेर होला। पानी परिरहेको थियो नि त, उता भाउजूलाई पुऱ्याएर आउँदा पनि अलिअलि पानीले भिज्यो। फेरि पछि यता गुराँसलाई चाबी उयो पुऱ्याउनु जाँदाखेरि पुऱ्याएर राख्दा पनि भिज्यो अलिअलि, अब त्यही भएर होला टाउको दुखिरहेछ। ओके, बाई बाई साथीहरू।